छ नि आज जति पनि राम्रो युवा र राम्रो नेताहरू जो सरकारमा गइराख्दा आज यसको यो उहाँलाई चाहिँ पद सबै कुराहरू बर्खास्त भएको कारणले गर्दा चाहिँ हामी आएछौँ। किन हो यो, कसरी किन यो भयो भन्दाखेरि चाहिँ हामी एकदमै छक्क परिरहेका छौँ। र यस्तो कानुनले चाहिँ के निर्धारण गर्छ भने यो कानुन सबैलाई बराबर हुनुपर्छ। आज रविजीलाई मात्रै होइन, म यो मानेमा के भन्छु भने
तर उहाँले त उहाँ तपाईँहरूले अलिकति नबुझे हो कि उहाँहरूले त पहिला नै नागरिकतालाई अब भनौँ न खारिज गरेर गएको भन्ने कुरा आइसकेको छ र पनि तपाईँहरू किन रविजीकै पक्षमा आइराख्नु भएको छ, यो पनि दर्शकलाई बताइदिनु।
यस्तो किनभने जनताहरूको सबभन्दा ठुलो भनेको जनता हो क्या। आज जनताले भनेको कुराहरूलाई चाहिँ नमान्ने हो। जनताले भनेको जुन आज कानुन बनाएको हो, तर यो किन पहिले छानबिन भएन?
किन जनताले बनाएको कानुन होइन र?
उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टी दर्ता गर्दाखेरि निर्वाचन आयोगले पार्टीलाई दर्ता गरायो। त्यो सँगसँगै उहाँको निर्वाचन आयोगले उहाँलाई लड्न, सांसद लड्नको लागि सबै कुरा यो कुरा भइराख्दा आज किन यो अटोमेटिकली यो यस्तो कुराहरू आयो? सबैलाई कारवाही हुनुपर्छ। हेर्नुहोस्, आज निर्वाचन आयोगलाई पनि कारवाही हुनुपर्छ, सबैलाई कारवाही हुनुपर्छ।
को कोलाई हुनुपर्छ तपाईँ ठ्याक्कै भन्नु त, सबैले भन्नाले को को,
मेरोमा निर्वाचन आयोगले सर्वप्रथम त दर्ता गराउने निर्वाचन आयोग हो नि त। निर्वाचन आयोगले तपाईँको सांसद दिनुभयो नि त, उहाँलाई त लड्नको लागि अधिकार दिनुभयो। आज सर्वोच्च अदालतले यो निर्णय गरिराख्दा सबै कानुनीहरू दायरा पल्टाएर हेर्दाखेरि त सर्वप्रथम त यो निर्वाचन आयोगको ठुलो भूमिका छ, किनभने उहाँलाई कारवाही हुन्छ। हेर्दै जान्छ है अब, किनभने यो कानुन पल्टाएर जाँदैन।
कसले गर्ने रहेछ खास कारवाही चाहिँ, त्यो पनि बताइदिनु।
किनभने तपाईँको अनागरिक भनेर ठडाइसक्यो नि त, सर्वोच्च अदालतले ठडाएको हो, म उहाँको विरुद्धमा जाने। तर यो कानुनी रूपमा हेर्ने भने यो सबै कुराहरू पल्टाउने हो भने जति पनि नेपालमा रहेका अङ्गीकृत नागरिकहरू सबैको छानबिन हुनुपर्छ, उहाँलाई मात्रै होइन। मेरो उहाँलाई चाहिँ के छ भने ए कानुन भनेको एकजना व्यक्तिलाई मात्रै हो, सबैजना आज उहाँलाई तपाईँले हेर्दा जानु सबै राजनीतिक दलहरू सबै लागि परेका छन्। हो, मलाई आज राजनीतिक दलका सबै नेताहरू कार्यकर्ताहरूले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ, म मान्छु, म यो मलाई कुनै पनि प्रभाव छैन। यो सँगसँगै यो नागरिकता छानबिन गर्दा सबैजनाको छानबिन चाहिँ हुनुपर्छ।
तर बिस्वराम कार्की पछिल्लो समयमा नबुझिकन कतिपय केसमा उफ्रेको कराएको भन्ने कुरा तपाईँलाई आरोप आएको छ, के भन्नु?
कस्तो कुन कुरामा आयो ल भन्नु न, एउटा उदाहरण एउटा भन्नु।
जस्तो अरू अरू विषयमा पनि तपाईँ बोलिराख्नुहुन्छ होइन, मैले यो विषयलाई
किन मैले बोलेको कुराहरू सफल भएको छैन र? जस्तै पल्जीकै कुरा गर्नुभयो, तपाईँले सन्दीपजीकै कुरा गर्नुभएको, मैले दुईजनाको विचार सबै कुरामा न्याय, सम्मानित अदालतले न्याय दिइरहेको त सबै यो पनि दिएको हो, म मान्छु। तर यो सँगसँगै सबैको छानबिन हुनु पर्यो, सबैजना कानुन भनेको सबैलाई बराबर हो। म एउटा विषय उहाँ रविजीलाई मात्रै होइन यो कुरा भनेको सबैलाई बराबर हुनुपर्छ कानुन भनेको क्या। जस्तै म एउटा आज तपाईँको मैले गल्ती गरेँ भने मलाई पनि त्यो कानुन लाग्छ, तर यो सँगसँगै सबैको छानबिन हुनुपर्छ। अब चाहिँ यदि भएन भने उहाँ चाहिँ अघि भन्ने मिल्दैन, किनभने
हिजो रवि लामिछाने गृह मन्त्रालयबाट बेलुका निस्किँदाखेरि हेर्नुभयो संसद के अरे उहाँको के थियो अवस्था, तपाईँले फेसहरू रिडिङ गर्नुभयो?
हजुर हेरेँ नि, हजुर हेरेँ, उहाँ त अब अगाडि नागरिक नै हुनु भएन, उहाँ त अब कुन देशको नागरिक पनि भन्ने थाहा भएन नि। अब त हामीले त्यसरी बुझ्नु पऱ्यो। उहाँले भन्नुभयो
उहाँले आफैले एक्सेप्ट गरिसक्नु भएको छ त, म अनागरिक नागरिकलाई किन सोध्नुहुन्छ भनेर याद गर्नुभएको छ?
त्यो त स्वाभाविक हो नि, बिचरा अब सर्वोच्चले गरेको निर्णय नमान्ने भन्ने कुरो त हुँदैन। उहाँले आफैले म स्वागत योग्य भन्नुभएको छ। तर यो सँगसँगै मेरो माग चाहिँ के भने म एउटा नेता भएको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि अङ्गीकृत नागरिकता लिएर बसेको सबैको छानबिन भएर सबैजनालाई कारबाही ल्याउनुपर्छ। किनभने कानुन भनेको सबैलाई बराबर हुन्छ, चाहे प्रधानमन्त्री होस् चाहे।
मुद्दा हाल्नुहोस् न तपाईँ अरूलाई पनि होइन, तपाईँले शङ्का लागेको मान्छेहरूप्रति चाहिँ मुद्दा हाल्न पाइन्छ। यतिखेर फ्रेममा देखिराख्नु भएको छ चर्चित युवा नेता तथा गायक बिस्वराम कार्कीजी हुनुहुन्छ र म उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई के छ सर, आज यहाँ आउनुभएको छ माइतीघर मण्डलामा, के छ आज खास बताइदिन दर्शकलाई।
हस् नमस्ते हजुर। सर्वप्रथम त म सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। र आज यहाँ म आउनु तात्पर्य किन भन्दाखेरि जुन रविजीको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको थियो, त्यो मुद्दाको हिजो फैसला भयो र यो सँगसँगै आम नेपाली जनताहरूको चाहिँ चासोको विषय के बनेको छ भने आज जति पनि राम्रो युवा र राम्रो नेताहरू जो सरकारमा गइराख्दा आज यसको यो उहाँलाई चाहिँ पद सबै कुराहरू बर्खास्त भएको कारणले गर्दा चाहिँ हामी आएछौँ। किन हो यो, कसरी किन यो भयो भन्दाखेरि चाहिँ हामी एकदमै छक्क परिरहेका छौँ। र यस्तो कानुनले चाहिँ के निर्धारण गर्छ भने यो कानुन सबैलाई बराबर हुनुपर्छ। आज रविजीलाई मात्रै होइन, म यो मानेमा के भन्छु भने
तर उहाँले त उहाँ तपाईँहरूले अलिकति नबुझे हो कि उहाँहरूले त पहिला नै नागरिकतालाई अब भनौँ न खारिज गरेर गएको भन्ने कुरा आइसकेको छ र पनि तपाईँहरू किन रविजीकै पक्षमा आइराख्नु भएको छ, यो पनि दर्शकलाई बताइदिनु।
यस्तो किनभने जनताहरूको सबभन्दा ठुलो भनेको जनता हो क्या। आज जनताले भनेको कुराहरूलाई चाहिँ नमान्ने हो। जनताले भनेको जुन आज कानुन बनाएको हो, तर यो किन पहिले छानबिन भएन?
किन जनताले बनाएको कानुन होइन र?
उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टी दर्ता गर्दाखेरि निर्वाचन आयोगले पार्टीलाई दर्ता गरायो। त्यो सँगसँगै उहाँको निर्वाचन आयोगले उहाँलाई लड्न, सांसद लड्नको लागि सबै कुरा यो कुरा भइराख्दा आज किन यो अटोमेटिकली यो यस्तो कुराहरू आयो? सबैलाई कारवाही हुनुपर्छ। हेर्नुहोस्, आज निर्वाचन आयोगलाई पनि कारवाही हुनुपर्छ, सबैलाई कारवाही हुनुपर्छ।
को कोलाई हुनुपर्छ तपाईँ ठ्याक्कै भन्नु त, सबैले भन्नाले को को,
मेरोमा निर्वाचन आयोगले सर्वप्रथम त दर्ता गराउने निर्वाचन आयोग हो त, निर्वाचनका आयोगले तपाईँको सांसद दिनुभयो नि त, उहाँलाई त लड्नको लागि अधिकार दिनुभयो। आज सर्वोच्च अदालतले यो निर्णय गरिराख्दा सबै कानुनीहरू दायरा पल्टाएर हेर्दाखेरि त सर्वप्रथम त यो निर्वाचन आयोगको ठुलो भूमिका छ, किनभने उहाँलाई कारवाही हुन्छ, हेर्दै जान्छ है। अब किनभने यो कानुन पल्टाएर जाँदैन,
कसले गर्ने रहेछ खास कारवाही चाहिँ, त्यो पनि बताइदिनु।
किनभने तपाईँको अनागरिक भनेर ठडाइसक्यो नि त, सर्वोच्च अदालतले ठडाएको हो, म उहाँको विरुद्धमा जाने। तर यो कानुनी रूपमा हेर्ने भने यो सबै कुराहरू पल्टाउने हो भने जति पनि नेपालमा रहेका अङ्गीकृत नागरिकहरू सबैको छानबिन हुनुपर्छ, उहाँलाई मात्रै होइन। मेरो उहाँलाई चाहिँ के छ भने ए कानुन भनेको एकजना व्यक्तिलाई मात्रै हो, सबैजना आज उहाँलाई तपाईँले हेर्दा जानु सबै राजनीतिक दलहरू सबै लागि परेका छन्। हो, मलाई आज राजनीतिक दलका सबै नेताहरू कार्यकर्ताहरूले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ, म मान्छु, म यो मलाई कुनै पनि प्रभाव छैन। यो सँगसँगै यो नागरिकता छानबिन गर्दा सबैजनाको छानबिन चाहिँ हुनुपर्छ।
तर बिस्वराम कार्की पछिल्लो समयमा नबुझिकन कतिपय केसमा उफ्रेको कराएको भन्ने कुरा तपाईँलाई आरोप आएको छ, के भन्नु?
कस्तो कुन कुरामा आयो ल भन्नु, म एउटा उदाहरण एउटा भन्नु, किन मैले बोलेको कुराहरू सफल भएको छैन र?
जस्तो अरूहरू विषयमा पनि तपाईँ बोलिराख्नुहुन्छ होइन, मैले यो विषयलाई
जस्तै पलजीकै कुरा गर्नुभयो, तपाईँले सन्दीपजीकै कुरा गर्नुभएको, मैले दुईजनाको विचार सबै कुरामा न्याय सम्मानित अदालतले न्याय दिँदा त सबै यो पनि दिएको हो, म मान्छु। तर यो सँगसँगै सबैको छानबिन हुनु पर्यो, सबैजना कानुन भनेको सबैलाई बराबर हो। म एउटा विषय उहाँ रविजीलाई मात्रै होइन यो कुरा भनेको सबैलाई बराबर हुनुपर्छ कानुन भनेको क्या। जस्तै म एउटा आज तपाईँको मैले गल्ती गरेँ भने मलाई पनि त्यो कानुन लाग्छ, तर यो सँगसँगै सबैको छानबिन हुनुपर्छ। अब चाहिँ यदि भएन भने उहाँ चाहिँ अघि भन्ने मिल्दैन, किनभने
हिजो रवि लामिछाने गृह मन्त्रालयबाट बेलुका निस्किँदाखेरि हेर्नुभयो संसद के अरे उहाँको के थियो अवस्था, तपाईँले फेसहरू रिडिङ गर्नुभयो?
हजुर हेरेँ नि, हजुर हेरेँ, उहाँ त अब नागरिक नै हुनु भएन, उहाँ त अब कुन देशको नागरिक पनि भन्ने थाहा भएन नि। अब त हामीले त्यसरी बुझ्नु पऱ्यो। उहाँले भन्नुभयो
उहाँले आफैले एक्सेप्ट गरिसक्नु भएको छ त, म अनागरिक नागरिकलाई किन सोध्नुहुन्छ भनेर याद गर्नुभएको छ?
त्यो त स्वाभाविक हो नि, बिचरा अब सर्वोच्चले गरेको निर्णय नमान्ने भन्ने कुरो त हुँदैन। उहाँले आफैले म स्वागत योग्य भन्नुभएको छ। तर यो सँगसँगै मेरो माग चाहिँ के भने म एउटा नेता भएको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि अङ्गीकृत नागरिकता लिएर बसेको सबैको छानबिन भएर सबैजनालाई कारबाही ल्याउनुपर्छ, किनभने कानुन भनेको सबैलाई बराबर हुन्छ, चाहे प्रधानमन्त्री होस् चाहे
मुद्दा हाल्नुहोस् न तपाईँ अरूलाई पनि, होइन? तपाईँलाई शङ्का लागेको मान्छेहरूप्रति चाहिँ मुद्दा हाल्न हाल्नुहोस् न तपाईँ, होइन र? हाल्न पाउने रहेछ त।
अब हाल्ने। मैले युवराजीलाई भन्छु, उहाँ युवराजीले हाल्नु भएको सफलजीले होइन यो मुद्दा, म उहाँलाई भन्न चाहन्छु तपाईँले एउटा व्यक्तिको लागि मात्रै आज तपाईँ कहाँबाट परिचालित हुनुभएको छ मलाई I don't know, मलाई यो थाहा छैन। तर यो सँगसँगै सबै जति पनि नागरिकता दोहोरो नागरिकता लिएका व्यक्तिहरूलाई सबैजनालाई उहाँले चाहिँ अब मुद्दा हाल्नको लागि म आग्रह गर्छु, किनभने उहाँले गर्दा हो नि त आज उहाँले मुद्दा हाल्नुभयो, उहाँ सँगसँगै दुई तिनजना वकिलहरू लागिराख्नु भएको छ। यो सँगसँगै सबैजना जति पनि दोहोरो नागरिकता लिएर बसेका व्यक्तिहरू सबैको लागि चाहिँ उहाँले रिट हाल्नुपर्छ, नभए उहाँलाई चाहिँ जनताहरूले चाहिँ राम्रो मान्नुहुन्न।
ल तपाईँ हाल्नुहुन्छ त अब मुद्दा?
म त किन हाल्ने नि, मैले
अनि तपाईँ अनि आएर उसमा प्यार प्यार मात्रै कराएर भएन नि त, तपाईँ अगाडि बढ्नु पऱ्यो नि त, होइन?
प्यार प्यार कराउने, यस्तो प्यार प्यार कराउने होइन, कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
अरूले गर्ने काम तपाईँबाट सुरु गर्नुहोस् न, तपाईँले सुरु गर्नुहोस् न।
हेर्नुहोस्, हामीले यसरी नबोल्ने हो, तपाईँहरूले यसरी मिडियाले चाहिँ तपाईँले कभरेज नगरिदिनु हो भने, हामीले बोलेको कुराहरू कभरेज नगरिदिने हो, यसरी आवाज नउठाउने हो भने त सबैजनालाई त सबैजनाले जे गरेर हिँड्ने नै भयो भने त यहाँ त तपाईँ किन यो झन्डा बोकेर हिँडिरहेको छन् साथीभाइहरू पनि आफ्नो मागको लागि हिँडिराख्नु भएको छ नि त, आफ्नो माग पुरा हुन्छ कि अथवा के हो, हामी उहाँको लागि किन आवाज सबैको अङ्गीकृत नागरिक र दोहोरो नागरिकता लिएका सबैको छानबिन हुनुपर्छ, चाहे त्यो नेता होस् चाहे त्यो यहाँ हेर्नुहोस् कति तपाईँले देखिरहनु भएको छ, जसले जे गरे पनि हुने यहाँ।
तपाईँको कुरा होइन, तपाईँको कुराहरूलाई चाहिँ, तपाईँहरूको कुरा चाहिँ भनौँ न कानुन प्रशासनहरूले चाहिँ राज्यले चाहिँ सुनेन भने तपाईँको आउँदो कार्यक्रमहरू के रहनेछ त्यो पनि बताइदिनु।
यस्तो मेरो कार्यक्रम, मेरो हरेक युवा नेताको कार्यक्रम अथवा मेरो एउटा व्यक्तिगत कार्यक्रम के हुन्छ भने सम्पूर्ण नेपाली जनताहरूलाई मेरो के आग्रह गर्न चाहन्छु भने सबैको यदि दोहोरो नागरिकता लिएको छ भने सबैको कारबाही हुनु पर्यो, सबैको छानबिन हुनु पर्यो, रविजीको मात्र होइन। र यसको लागि जसले मुद्दा दर्ता गरेको छ, रिट हालेको छ, उसले सबैको एक एक गरेर छानेर उसले सबैको हाल्नु पर्यो। अब म उहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हो ठिक छ, तपाईँ सफल हुनुभयो, तपाईँले आज ताली फिजाएर हिँड्नु भएको छ, तपाईँले जित्नुभयो होला, तर आम नेपाली जनता जसले उहाँलाई जिताएर पठाउनु भएको छ उहाँको त आज हार भएको छ नि त। यो कुरा तपाईँले मान्नुहुन्छ कि नेपाली जनतालाई कसैले पनि नेपाली जनता होइन भन्नु पर्यो कि नेपाली जनताको
अन्त्यमा छौँ होइन, अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ भनिदिनुहोस् न, ढाँटिकन भन्नुहोस्, जुन कुरा चाहिँ तपाईँलाई लागेको प्राय जनतालाई थाहा नभएको यो कुरा बताइदिनुहोस् अनि हामी छुट्दैछौँ जाँदा जाँदै अन्तिममा।
नेपाली जनता सबै कुरा बुझ्ने भइसक्नु भएको छ। आज सामाजिक सञ्जालले गर्दाखेरि सबै नेपाली जनता कसलाई कुन नेतालाई जिताउनुपर्छ, को नेतालाई चाहिँ उच्च ठाउँमा लगाउनुपर्छ, कुन पार्टीलाई चाहिँ विजय गराउनुपर्छ भन्ने सबैजना बुझ्न सक्नु भएको छ। यो सँगसँगै मेरो एउटा माग के छ भने आज सम्पूर्ण मिडियाको अगाडि र आम नेपाली जनताको अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने यसरी रविजीलाई दोहोरो नागरिकता लिएको हो, उनी चाहिँ नेपाली नागरिकता होइन भनेर जुन सर्वोच्च अदालतले फैसला गरेको छ, यो सँगसँगै जति पनि नेपालमा दोहोरो नागरिकता लिएर बसेको सबैको छानबिन गरेर एक एक गरेर सबैको फाइल कोट्याएर सबैजनालाई यसरी नै कारबाही ल्याउनुपर्छ भन्ने मेरो माग हो। म यो माग सँगसँगै म माइती घरमा किन आएँ भने यसरी जसले जे पनि गर्नु मिल्छ, जसले जे पनि गर्नु मिल्छ भने सबैलाई कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
हस्, धन्यवाद।
चाहे मैले गल्ती गरेको छु मलाई पनि कानुन बराबर हुन्छ। सबैजनालाई आम नेपाली जनताहरूलाई सबैजना म आह्वान गर्न चाहन्छु, सबैजनाले यो आवाज उठाइदिनु होला भन्न चाहन्छु।
हस् बिस्वराम सर, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
केही अधिकार पाउँदैन।
Thank you so much हजुर।
नमस्कार, यतिखेर फ्रेममा देखिराख्नु भएको छ युवा नेता तथा गायक बिस्वराम कार्कीजी हुनुहुन्छ र म उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई के छ सर, आज यहाँ आउनुभएको छ माइतीघर मण्डलामा, के छ आज खास बताइदिन दर्शकलाई?
हजुर नमस्ते। हजुर, सर्वप्रथम त म सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु र आज यहाँ म आउनु तात्पर्य किन भन्दाखेरि जुन रविजीको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको थियो, त्यो मुद्दाको हिजो फैसला भयो र यो सँगसँगै आम नेपाली जनताहरूको चाहिँ चासोको विषय के बनेको छ भने आज जति पनि राम्रो युवा र राम्रो नेताहरू जो सरकारमा गइराख्दा आज यसको यो उहाँलाई चाहिँ पद सबै कुराहरू बर्खास्त भएको कारणले गर्दा चाहिँ हामी आएछौँ। किन हो यो, कसरी किन यो भयो भन्दाखेरि चाहिँ हामी एकदमै छक्क परिरहेका छौँ। र यस्तो कानुनले चाहिँ के निर्धारण गर्छ भने यो कानुन सबैलाई बराबर हुनुपर्छ, आज रविजीलाई मात्रै होइन। म यो मानेमा के भन्छु भने
तर उहाँले त उहाँ तपाईँहरूले अलिकति नबुझे हो कि उहाँहरूले त पहिला नै नागरिकतालाई अब भनौँ न खारिज गरेर गएको भन्ने कुरा आइसकेको छ र पनि तपाईँहरू किन रविजीकै पक्षमा आइराख्नु भएको छ, यो पनि दर्शकलाई बताइदिनु।
यस्तो किनभने जनताहरूको सबभन्दा ठुलो भनेको जनता हो क्या। आज जनताले भनेको कुराहरूलाई चाहिँ नमान्ने हो। जनताले भनेको जुन आज कानुन बनाएको हो, तर यो किन पहिले छानबिन भएन?
किन जनताले बनाएको कानुन होइन र?
उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टी दर्ता गर्दाखेरि निर्वाचन आयोगले पार्टीलाई दर्ता गरायो। त्यो सँगसँगै उहाँको निर्वाचन आयोगले उहाँलाई लड्न, सांसद लड्नको लागि सबै कुरा यो कुरा भइराख्दा आज किन यो अटोमेटिकली यो यस्तो कुराहरू आयो? सबैलाई कारवाही हुनुपर्छ। हेर्नुहोस्, आज निर्वाचन आयोगलाई पनि कारवाही हुनुपर्छ, सबैलाई कारवाही हुनुपर्छ।
को कोलाई हुनुपर्छ तपाईँ ठ्याक्कै भन्नु त, सबैले भन्नाले को को,
मेरो माग निर्वाचन आयोगलाई सर्वप्रथम त दर्ता गराउने निर्वाचन आयोग हो नि त। निर्वाचनका आयोगले तपाईँको सांसद दिनुभयो नि त, उहाँलाई त लड्नको लागि अधिकार दिनुभयो। आज सर्वोच्च अदालतले यो निर्णय गरिराख्दा सबै कानुनीहरू दायरा पल्टाएर हेर्दाखेरि त सर्वप्रथम त यो निर्वाचन आयोगको ठुलो भूमिका छ, किनभने उहाँलाई कारवाही हुन्छ। हेर्दै जान्छ है अब, किनभने यो कानुन पल्टाएर जाँदैन।
कसले गर्ने रहेछ खास कारवाही चाहिँ, त्यो पनि बताइदिनु।
किनभने तपाईँको अनागरिक भनेर ठडाइसक्यो नि त, सर्वोच्च अदालतले ठडाएको हो। म उहाँको विरुद्धमा जाने, तर यो कानुनी रूपमा हेर्ने भने यो सबै कुराहरू पल्टाउने हो भने जति पनि यहाँ नेपालमा रहेका अङ्गीकृत नागरिकहरू सबैको छानबिन हुनुपर्छ, उहाँलाई मात्रै होइन। मेरो उहाँलाई चाहिँ के छ भने ए कानुन भनेको एकजना व्यक्तिलाई मात्रै हो, सबैजना आज उहाँलाई तपाईँले हेर्दा जानु सबै राजनीतिक दलहरू सबै लागि परेका छन्। हो, मलाई आज राजनीतिक दलका सबै नेताहरू कार्यकर्ताहरूले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ, म मान्छु। म यो मलाई कुनै पनि प्रभाव छैन। यो सँगसँगै यो नागरिकता छानबिन गर्दा सबैजनाको छानबिन चाहिँ हुनुपर्छ।
तर बिस्वराम कार्की पछिल्लो समयमा नबुझिकन कतिपय केसमा उफ्रिएको कराएको भन्ने कुरा तपाईँलाई आरोप आएको छ, के भन्नु?
कस्तो कुन कुरामा आयो ल भन्नु त, म एउटा उदाहरण एउटा भन्नु, किन मैले बोलेको कुराहरू सफल भएको छैन र?
जस्तो अरू अरू विषयमा पनि तपाईँ बोलिराख्नुहुन्छ होइन, मैले यो विषयलाई
जस्तै पलजीकै कुरा गर्नुभयो, तपाईँले सन्दीपजीकै कुरा गर्नुभएको, मैले दुईजनाको विचार सबै कुरामा न्याय सम्मानित अदालतले न्याय दिँदा त सबै यो पनि दिएको हो, म मान्छु। तर यो सँगसँगै सबैको छानबिन हुनु पर्यो, सबैजना कानुन भनेको सबैलाई बराबर हो। म एउटा विषय उहाँ रविजीलाई मात्रै होइन यो कुरा भनेको सबैलाई बराबर हुनुपर्छ कानुन भनेको क्या। जस्तै म एउटा आज तपाईँको मैले गल्ती गरेँ भने मलाई पनि त्यो कानुन लाग्छ, तर यो सँगसँगै सबैको छानबिन हुनुपर्छ। अब चाहिँ यदि भएन भने उहाँ चाहिँ अघि भन्ने मिल्दैन, किनभने
हिजो रवि लामिछाने गृह मन्त्रालयबाट बेलुका निस्किँदाखेरि हेर्नुभयो संसद के अरे उहाँको के थियो अवस्था, तपाईँले फेसहरू रिडिङ गर्नुभयो?
हजुर हेरेँ नि, हजुर हेरेँ, उहाँ त अब अगाडि नागरिक नै हुनु भएन, उहाँ त अब कुन देशको नागरिक पनि भन्ने थाहा भएन नि। अब त हामीले त्यसरी बुझ्नु पऱ्यो। उहाँले भन्नुभयो
उहाँले आफैले एक्सेप्ट गरिसक्नु भएको छ त, म अनागरिक नागरिकलाई किन सोध्नुहुन्छ भनेर याद गर्नुभएको छ?
त्यो त स्वाभाविक हो नि, बिचरा अब सर्वोच्चले गरेको निर्णय नमान्ने भन्ने कुरो त हुँदैन। उहाँले आफैले म स्वागत योग्य भन्नुभएको छ। तर यो सँगसँगै मेरो माग चाहिँ के भने म एउटा नेता भएको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि अङ्गीकृत नागरिकता लिएर बसेको सबैको छानबिन भएर सबैजनालाई कारबाही ल्याउनुपर्छ। किनभने कानुन भनेको सबैलाई बराबर हुन्छ, चाहे प्रधानमन्त्री होस् चाहे
मुद्दा हाल्नुहोस् न तपाईँ अरूलाई पनि होइन, तपाईँले शङ्का लागेको मान्छेहरूप्रति चाहिँ मुद्दा हाल्न हाल्नुहोस् न तपाईँ, होइन र? हाल्न पाउने रहेछ त।
अब हाल्ने। मैले युवराजीलाई भन्छु, उहाँ युवराजीले हाल्नु भएको सफलजीले होइन यो मुद्दा, म उहाँलाई भन्न चाहन्छु तपाईँले एउटा व्यक्तिको लागि मात्रै आज तपाईँ कहाँबाट परिचालित हुनुभएको छ मलाई I don't know, मलाई यो थाहा छैन। तर यो सँगसँगै सबै जति पनि नागरिकता दोहोरो नागरिकता लिएका व्यक्तिहरूलाई सबैजनालाई उहाँले चाहिँ अब मुद्दा हाल्नको लागि म आग्रह गर्छु। किनभने उहाँले गर्दा हो नि त आज उहाँले मुद्दा हाल्नुभयो, उहाँ सँगसँगै दुई तिनजना वकिलहरू लागिराख्नु भएको छ। यो सँगसँगै सबैजना जति पनि दोहोरो नागरिकता लिएर बसेका व्यक्तिहरूको सबैको लागि चाहिँ उहाँले रिट हाल्नुपर्छ, नभए उहाँलाई चाहिँ जनताहरूले चाहिँ राम्रो मान्नुहुन्न।
त्यो तपाईँ हाल्नुहुन्छ त अब मुद्दा?
म त किन हाल्ने नि, मैले
अनि तपाईँ अनि आएर उसमा प्यार प्यार मात्रै कराएर भएन नि त, तपाईँ अगाडि बढ्नु पऱ्यो नि त, होइन?
प्यार प्यार कराउने, यस्तो प्यार प्यार कराउने होइन।
अरूले गर्ने काम तपाईँलेबाट सुरु गर्नुहोस् न, तपाईँले सुरु गर्नुहोस् न।
कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। हेर्नुहोस्, हामीले यसरी नबोल्ने हो, तपाईँहरूले यसरी मिडियाले चाहिँ तपाईँले कभरेज नगरिदिनु हो भने, हामीले बोलेको कुराहरू कभरेज नगरिदिने हो, यसरी आवाज नउठाउने हो भने त सबैजनाले त सबैजनाले जे गरेर हिँड्ने नै भयो भने त यहाँ त तपाईँ किन यो झन्डा बोकेर हिँडिरहेको छन् साथीभाइहरू भने आफ्नो मागको लागि हिँडिराख्नु भएको छ नि त। आफ्नो माग पुरा हुन्छ कि अथवा के हो, हामी उहाँको लागि किन आवाज, सबैको अङ्गीकृत नागरिकता दोहोरो नागरिकता लिएका सबैको छानबिन हुनुपर्छ, चाहे त्यो नेता होस् चाहे त्यो। यहाँ हेर्नुहोस् कति तपाईँले देखिरहनु भएको छ, जसले जे गरे पनि हुने यहाँ।
तपाईँको कुरा होइन, तपाईँको कुराहरूलाई चाहिँ तपाईँहरूको कुरा चाहिँ भनौँ न कानुन प्रशासनहरूले चाहिँ राज्यले चाहिँ सुनेन भने तपाईँको आउँदो कार्यक्रमहरू के रहनेछ त्यो पनि बताइदिनु।
यस्तो मेरो कार्यक्रम, मेरो हरेक युवा नेताको कार्यक्रम अथवा मेरो एउटा व्यक्तिगत कार्यक्रम के हुन्छ भने सम्पूर्ण नेपाली जनताहरूलाई मेरो के आग्रह गर्न चाहन्छु भने सबैको यदि दोहोरो नागरिकता लिएको छ भने सबैको कारबाही हुनुपर्यो, सबैको छानबिन हुनुपर्यो, रविजीको मात्र होइन। र यसको लागि जसले मुद्दा दर्ता गरेको छ, रिट हालेको छ, उसले सबैको एक एक गरेर छानेर उसले सबैको हाल्नु पर्यो। अब म उहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हो ठिक छ, तपाईँ सफल हुनुभयो, तपाईँले आज ताली फिजाएर हिँड्नु भएको छ, तपाईँले जित्नुभयो होला, तर आम नेपाली जनता जसले उहाँलाई जिताएर पठाउनु भएको छ उहाँको त आज हार भएको छ नि त। यो कुरा तपाईँले मान्नुहुन्छ कि नेपाली जनतालाई कसैले पनि नेपाली जनता होइन भन्नु पर्यो कि नेपाली जनताको
अन्त्यमा छौँ होइन, अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ भनिदिनुहोस् न, ढाँटिकन भन्नुहोस्, जुन कुरा चाहिँ तपाईँलाई लागेको प्राय जनतालाई थाहा नभएको यो कुरा बताइदिनुहोस् अनि हामी छुट्दैछौँ जाँदा जाँदै अन्तिममा।
नेपाली जनता सबै कुरा बुझ्ने भइसक्नु भएको छ। आज सामाजिक सञ्जालले गर्दाखेरि सबै नेपाली जनता कसलाई कुन नेतालाई जिताउनुपर्छ, को नेतालाई चाहिँ उच्च ठाउँमा लगाउनुपर्छ, कुन पार्टीलाई चाहिँ विजय गराउनुपर्छ भन्ने सबैजना बुझिन सक्नु भएको छ। यो सँगसँगै मेरो एउटा माग के छ भने आज सम्पूर्ण मिडियाको अगाडि र आम नेपाली जनताको अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने यसरी रविजीलाई दोहोरो नागरिकता लिएको हो, उनी चाहिँ नेपाली नागरिकता होइन भनेर जुन सर्वोच्च अदालतले फैसला गरेको छ, यो सँगसँगै जति पनि नेपालमा दोहोरो नागरिकता लिएर बसेको सबैको छानबिन गरेर एक एक गरेर सबैको फाइल कोट्याएर सबैजनालाई यसरी नै कारबाही ल्याउनुपर्छ भन्ने मेरो माग हो। म यो माग सँगसँगै म माइती घरमा किन आएँ भने यसरी जसले जे पनि गर्नु मिल्छ, जसले जे पनि गर्नु मिल्छ भने सबैलाई कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
हस्, धन्यवाद।
चाहे मैले गल्ती गरेको छु मलाई पनि कानुन बराबर हुन्छ। सबैजनालाई आम नेपाली जनताहरूलाई सबैजना म आह्वान गर्न चाहन्छु, सबैजनाले यो आवाज उठाइदिनु होला भन्न चाहन्छु।
हस् बिस्वराम सर, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
नेपालीसँग केही अधिकार पाउँदैन।
Thank you so much हजुर।